खेलकुदको लागि दोब्बरले बजेट वृद्धि हुँदा भौतिक पूर्वाधार निर्माणमा मात्र 2 अर्ब 23 करोड़ बजेट विनियोजन भएको छ। आर्थिक वर्ष 2075-76 को लागि खेलकुदलाई 3 अर्ब 35 करोड़ 85 लाख बजेट आएको छ, जुन अघिल्लो आर्थिक वर्षभन्दा दोब्बरले बढी हो। गत वर्ष 1 अर्ब 65 करोड़ बजेट खेलकुदले पाएको थियो। 11 अर्बको बजेट माग खेलकुदले गरे पनि आएको बजेटप्रति सन्तुष्ट भएको सदस्य सचिव केशव कुमार विष्टले बताए।
यसले दोब्बरभन्दा बढी आउनु भनेको यो त अत्यन्तै स्वागतयोग्य छ। यसले हामीलाई खुसी बनाएको छ, उत्साहित बनाएको छ। तर यतिले नै अझै पुग्छ भन्ने चाहिँ होइन। हाम्रो आवश्यकता, हाम्रो माग चाहिँ योभन्दा धेरै थियो। तर अहिले देशको अवस्था अनुसार जे प्राप्त भएको छ त्यसलाई हामीले राम्रोसँग सदुपयोग गर्यौँ भने तत्कालका आवश्यकतालाई हामी केही हदसम्म सम्बोधन गर्न सक्छौँ।
भौतिक पूर्वाधारमा अत्याधिक कमजोर नेपाली खेलकुदको लागि निर्माणमा मात्रै 2 अर्ब 23 करोड़ 72 लाख बजेट विनियोजन भएको छ, जसमा 13औं दक्षिण एसियाली खेलकुद र 8औं राष्ट्रिय खेलकुदको लागि भौतिक पूर्वाधार निर्माणमा 2 अर्ब 4 करोड़ छुट्याइएको छ। 19 करोड़ 72 लाख भने यसबाहेक अन्य पूर्वाधारमा खर्च हुनेछ। करिब 60 लाख कर्मचारी तलब भत्तामा तथा 50 करोड़ विभिन्न कार्यक्रमको लागि बजेट रहेको सदस्य सचिव विष्टले बताए। उनले साग र राष्ट्रिय खेलकुद आयोजनाको लागि चाहिने बजेट पछि माग गरिने पनि स्पष्ट पारे।
पूर्वाधारको कारणले 13 साफ गेम प्रभावित हुँदैन। अरू पोलिटिकल कारणले अथवा अरू चाहिँ के भने इन्टरनेसनल रिलेसनको कारणले होला, तर हाम्रो पूर्वाधारको कारणले, राष्ट्रिय खेलकुद परिषदको कारणले चाहिँ 13 साफ गेम प्रभावित हुँदैन, आठौँ खेलकुद पनि प्रभावित हुँदैन। बजेट यसले पुग्छ, नपुगेको बजेट सरकारले दिन्छ, हामी सम्पन्न गर्छौँ।
उत्साहजनक बजेटसँगै भौतिक पूर्वाधार निर्माणमा कुनै समस्या नरहने र अब 13औं दक्षिण एसियाली खेलकुद साग समयमै हुने उनको दावी छ। यो वर्ष खेलकुदको लागि विशेष वर्ष पनि हो। दक्षिण एसियाली खेलकुद साग आयोजना नजिकै गरेको एसियन गेम्स र 8औं राष्ट्रिय खेलकुद यही वर्षको लागि तय भएको छ। हरि चौहानको शतक अनि ह्याट्रिक सहितको 4 विकेटको शानदार प्रदर्शनमा प्रदेश नम्बर 1लाई 129 रनले हराउँदै प्रदेश नम्बर 4ले पहिलो जित हात पारेको छ। टियु खेल मैदानमा बुधबार भएको खेलमा प्रदेश नम्बर 4ले 50 ओभरमा 7 विकेट गुमाउँदै 310 रन जोडेको थियो। हरि चौहानले शतकको सफलता प्राप्त गरे। उनले टिमको लागि 100 रन जोडेका थिए। सातौं क्रमका ब्याट्सम्यान सुमा घिमिरेले 83 रनको योगदान दिए। बलिङमा पुष्प थापा र सन्दीप ढुङ्गानाले समान 2-2 विकेट झारेका थिए। जवाफमा 311 रनको विशाल विजय लक्ष्य पछ्याएको प्रदेश नम्बर 1 35 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 181 रनमा समेटियो। सन्दीप ढुङ्गानाले 71 रन जोड्दा अन्य कुनै पनि खेलाड़ी क्रिजमा टिक्न सकेनन्। बलिङमा हरि चौहान नायक बने। उनले ह्याट्रिकको सफलता प्राप्त गरे। 34.4 ओभरमा सातौं विकेटको रूपमा फिरदोस अन्सारीलाई आउट गरेका थिए। यसपछि 34.5 ओभरमा मनोज तामाङलाई र 34.6 ओभरमा अभ्यास तिमिल्सिनालाई आउट गर्दै ह्याट्रिकको सफलता प्राप्त गरेका हुन्। उनले ह्याट्रिक सहित 4 विकेट लिएका छन्। 5 ओभर बलिङ गर्दै मात्र 19 रन खर्ची 4 विकेट लिएका हुन्। टीमलाई 129 रनको जित दिलाउन हरि चौहान नायक बने। 3 खेल खेलेको प्रदेश नम्बर 4 को यो पहिलो जित हो र उसले 2 अंक जोडेको छ। यसैगरी मुलपानी क्रिकेट मैदानमा प्रदेश नम्बर 7 र 5 बीचको खेल रद्द भएको छ। वर्षाको कारण मैदान हिलो भएपछि खेल हुन सकेन र दुवैले एक एक अंक बाँडेका छन्। प्रतियोगिता अन्तर्गत बिहिबार पनि 2 खेलहरू सञ्चालन हुनेछन्। इन्डोनेसियाको जकार्तामा हुने 18औं एसियन गेम्समा सहभागी हुने पेनकेक सिलात खेलमा संघले मनोमानी ढंगले खेलाड़ी छनौट गरेको आरोप खेलाड़ी र प्रशिक्षकले लगाएका छन्। प्रशिक्षक सेफर लिम्बूले पत्रकार सम्मेलन आयोजना गरी संघले मनोमानी ढंगले छनौट प्रतियोगिता बिना नै विकास विकलाई छनौट गरेको आरोप लगाएका छन्। छनौट भएका विकास विक पेनकेक सिलातको नभई सितो रियो कराते खेलाड़ी रहेको पनि उनीहरूको दावी छ। प्रशिक्षकमा संघकै महासचिव दुर्गा लामा आफै जाने निर्णय गरेका छन्। पटक पटक संघलाई छनौट प्रतियोगिता गर्न भन्दै आए पनि मनोमानी ढंगले संघले एकलौटी निर्णय गरेको र राष्ट्रिय खेलकुद परिषदले पनि खेलाड़ी र प्रशिक्षकलाई बेवास्ता गरेको उनीहरूको भनाइ छ।
विश्व नम्बर 1 खेलाडी सिमोना हालेप सिजनको दोस्रो ग्रान्ड स्लाम फ्रेन्च ओपनमा विजयी शुरूआत गर्न सफल भएकी छिन्। करियरकै पहिलो ग्रान्ड स्लाम जित्ने दाउमा रहेकी सिमोनाले उत्कृष्ट कमब्याक गर्दै अमेरिकन लाइजन वुज्कीलाई पराजित गरिन्। लाइजनले नम्बर 1 खेलाडी सिमोना विरूद्ध उत्कृष्ट शुरूआत गर्दै पहिलो सेट 6-2 ले जितेकी थिइन्, तर सिमोना खेलमा फर्कन सफल भइन्। 6-1 र 6-1 ले दोस्रो र तेस्रो सेट सहजै जित्दै फ्रेन्च ओपनको दोस्रो चरणमा प्रवेश गरेकी छिन्। यसैगरी भेटरान सेरेना विलियम्स पनि विजयी शुरूआत गर्न सफल भएकी छिन्। उनले क्रिस्टिना प्लिस्कोभालाई 7-6 र 6-4 पराजित गरिन्। वान मार्टिन डेल पोट्रो र केई निशिकोरी पनि दोस्रो चरणमा प्रवेश गरेका छन्। जापानका केई निशिकोरीले जानभियरलाई 7-6, 6-4 र 6-3 पराजित गरे। वान मार्टिन डेल पोट्रोले भने दोस्रो चरणमा प्रवेश गर्ने क्रममा निकोलास माहुतलाई हराए।